ल गुड मर्निङ साथीहरू। ल सबैजनालाई ह्याप्पी सङ्क्रान्ति है। अँध्यारो पाउँदैछ। ल साथीहरू भेटेर नि यत्रो 12 बजिसकेछ, खाइसकेछ। अँध्यारो रहेछ। बत्ती नआएको अँध्यारो भयो, देखिन्न, कुहिरो लागे जस्तो भयो। के चाहिँ धेर हालेको र? राम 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 राम। ब्ल्याक कफी हुन्न, ब्ल्याक कफी हाल्दैछ मलाई हौ, पर गर्न। नाम त बिहे माटर छ।
ब्ल्याक कफी त रेडिमेड आउँदो रहेछ।
के चाहिँ धेर हालिदिएको र? राम राम राम। होइन पो, यति धेरै त खाइसकिन्न पो।
यहाँ हेर।
सङ्क्रान्ति साथी साथी पाइयो, खुसी लाग्यो।
अर्को बदल्ने छ,
ल हाम्रो साथीले अर्गनाइज गरेको, धन्यवाद, धन्यवाद। अघि एउटाले गरेन, साथी भएन, मौका मिल्छ, नत्र कहाँ पाउँछ र?
आउने म नि है, जाडोमा त म थाला बसिहाल्थेँ गरी त्यता।
थाला बसी।
बल्ल निस्किने हो कि म त
70 वर्ष पुगेको भुँडीले 60 थाला लायो भने।
साह्रै गर्छ।
जाडोमा त निस्किने के म अलि डर। छामे नन्दानी भुँडी भएछ पो। अहिले त भुरा छामेको त भुँडी भएछ।
के छ नि गाह्रो, त्यो गाडीमा चाहिँ ल सकिन्छ है, सकिन्छ, सकिन्छ। सकिन्छ, सकिन्छ भन्ने। म त लाला आफू सकेको त नदेख्ने। अर्को सकेको देख्ने के?
मान्छेको चाहिँ
हाँसो लागेर भयो।
कहाँ पुरानो नम्बरमा थियो कि मोरी चाहिँ कहाँ गएछ बराबर
कसको?
चेन्ज गरेको त्यही देवन के।
त्यो चाहिँ ब्ल्याक कफी हो है। No sugar.
No sugar.
Without sugar black coffee, यो पोर्क, यो चाहिँ मुलाको थेबे, आलुदम, भट्ट साटेको।
लाटा चाहिँ के खाइदिए के हो?
यसो भिनुले खाएको हुन्छ।
अरू त ठिक थियो, यो सुगर फ्री हो उनलाई।
सब हेल्दी हेल्दी खान्छ क्या, अहिले सुगर फ्री हो। कोदो पनि सुगर फ्री हुन सक्छ।
पर्दो रहेछ मान्छे। आन्टीले आउँदो रहेछ।
के हो त्यो आन्टीले?
सुवर्ण माथि आशा गरेर राबुढी बसेर भेट्नु जाने, हामी घर आउने गर्थ्यौँ।
म त यस्तो नि त।
अन्त मैले भेटाइनँ। मैले भेटाइनँ।
नदीपुर पुसैले लगाएको।
के जबरजस्ती जाने के, अब सबैलाई बेलुका पनि रमाइलो हुन्छ भनेर जबरजस्ती गयो। साथीलाई हानेर त पछाडि त टाढा टाढा बोट त साडी लगाएर के, मेरो छोरीले टी मानेर सानो सानो छोरीले स्विमिङ टाढा टाढा समुद्रमा क्या स्विमिङ गर्ने, त्योको पछाडिपट्टि ऊ भानेको हो, त्यो साथीहरू लदाएर लैथ्यो मलाई। फेरि पछि त बोटै ढिला लिनु आएको थियो।
गोड लागेको छ नि।
ए, लाग्छ क्या मलाई त।
त्यो गेम खेल्नेमा गङ्गाले जबरजस्ती हालेको, मैले डेबडा डेबडा भन्दै कराउने, फन फन घुमाउने। सर्नमा त जबरजस्ती हालिदियो भने के गर्ने के, यसो हेर्दा तर समुद्र छ।
भौजु र काठमाडौँ के काम गर्दा के अरे, तानि मौसमले त्यही फिल्म बनाउनेमा के हो, गीत गाउनेले गर्दा रे, उति मेला लारेछ र उति पिङ खेल्नेमा चराइदिन्छ रे, तारे। साह्रै डराइरहे।
के अरे? छेर्छ।
के दियो भने त?
दिउँसो खाजा दियो भने छेर्छ।
बिहान र बेलुका इत्यो अरे के?
हेर हेर्दा त्यसै आफूको अल्छिलोको साथी आएको छ के अरे, गएको तिनीहरूलाई।
साथीले भन्दा नि घर पढ्छ।
सानैदेखि हो, त्यही खुलाइदिएको बानी फेरि।
नम्बर 4 नानी।
नम्बर 4। मलाई पनि धेरै माया गर्छ भनेर आफूको मन लाग्छ। मलाई मलाई नीति गर्नु न मम्मीले।
पिठो भुटेको कि नभुटेको थाहै छैन। कस्तो पिठो कस्तो पिठो। सरको गुरुलाई गुरुले कोदो लगाइछन् रे घरबाट त काठमाडौँ पठाइदिएछन् र त युकेले चाहिँ नि आफूले भुटेर ल आफूले पिठो गर्छ नि धेरै होला करे फेरि बोजू त यहाँ पठाइदिएको रहेछ काठमाडौँबाट।
जाति रहेछ ढेँडो खानु पाउँछ।
नजानी भुटेको नजानी नभुटेको थाहै छैन।
भुटेकै होला नि। ढेँडो खाने त भुटेको। अस्ति भगवतीलाई अस्ति टाउको छोरी आउँछ भने त आएर गयो कि के अरे?
भगवतीको छोरी कहाँ छ र?
ल छोरी कि को आउँछ भने चाहिँ नारायणको भुँडी होइन र भगवती?
नारायणको भुँडी त होला के अरे नि, नारायणको भुँडीलाई त के अब के को भन्नु सुन्छु। को नारायणको भुँडीको नाम त मैले चिन्न पो अझै नि थाहा छैन। भगवती त मोटो मोटो हो पनि सुनिल सक्ने।
को को छ नि?
सुनिलै लामो नाके त्यो धाराको लामो लामो नाक गर्ने मास्टर के हो र?
त्यही हो कि कसले अस्ति फोन गरेर छोरी आउँछ युकेबाट दिदी दुई डब्बा अचार बनाइदिनुहोस् पिरो पिरो छ चिसो पिरो बनाइदिनु युकेमा साह्रो जाडो छ अरे युके खाने।
ए भगवतीको छोरी जाँदैछ ल भगवतीको छोरा युके गएर भन्नु छोरा होला।
ए छोरा होला। आछ ल आउँछ त र
खै अस्ति भर्खर पो गएको गएको पनि के कामले आएको के
ए पहिला त जाँदा त लैजाऊ तिमी त पाउन चाहिँ ल्याऊ अस्ति फोन गर्ने अहिले अस्ति नै जान पहिला।
नारायणको त छैन। नारायणको चाहिँ जापान।
छोरी पो भने चाहिँ
क्यानाडातिर छ।
छोरा पनि पाउन चाहिँ बहिनीले हो।
नारायणको गाउँ त अस्ति नि त लिलिको घर जाँदा त थियो।
थियो।
हो हो रे।
ए शिवको अचार ल ए एउटा सुकुटी सामान थियो।
हो त्यो पनि नारायणको भुँडी अस्ति उहाँसँगै ल्याएको थियौँ त्यसलाई त्यही के बेनेको भोलो बाहिर छोरी ल्याइरहेछ। त्यही क्रिस्चियनमा पारेछ, क्रिस्चियनमा पाँच दिन्छ भनेर अस्ति किन बानी
इँटाहरू चाहिँ पनि ठिक छ। इँटाहरू चाहिँ पनि ठिक हुन्छ।
यो घुल्ली गर्ने चाहिँ के हराउने चाहिँ जतासुकै
मासु सासु के के पकाउने
के घुल्ली भयो चाहिँ के जतासुकै भनाउँछ क्या ग्यास बनाउँछ। अनि के अब बनायो। सानो आनन्द गरे अब चिसो चिसो भएको छ त्यही दिने होला। खै खाना आनन्द खाने
सधैँ
खै आहार आउनु खाएर बिर्सेन भात मन चल्छ कोही सानो खान्छ कि
हामीलाई त भातै ढिलो पाए त ढिलो हगाउँदैन मलाई आधै।
मैले आहार आउनु त गरे।
पाक्यो साथी हाम्रो त
मिठो मिठो छ उता पनि
मासु लोकल कुखुराको झोल जाडोमा अब मजाले खाने हो। यही ल्याएर चलाइदिन्छ चाहिँ यता जन्ती छेउमा टकमा साथीको घरमा सङ्क्रान्ति मनाउन आएको साथी, माघे सङ्क्रान्ति। आज मसन्त हो, तरुल खाने हो कोहीले कोहीले चाहिँ के खाने जे खाएर मनाए नि हुन्छ। बाहिर बसेछन् अरू दिदीबहिनीहरू टन्नै घाममा आगो ताप्दै ए गफ गर्दै पुरानो पुरानो कुरा गफ
गर्दै।
साग नि मिठो लाग्छ साग
किनेको साग होइन।
ढिलो थोरै हुन्छ भनेर अझै दुई भात बनाएको अझै भात यहाँ रेडी छ।
माथिको साग के दुई थरी दुई थरी पकाएको
दाल खाइएको गजबले। ल यहाँको साथीहरू सबै बाहिर घाममा गएर बाहिर खाने होला नि होइन? हामी त ढेँडो पकाइसक्यौँ प, दुई थरी गरेर पकाइसक्यौँ ढेँडो दुई भान गजबले घाम त भएर यहाँ।
मलाई त
दुई भान बाँकी ढेँडो सबभन्दा लाख लाने त्यही कौशिलालाई हो।
मलाई अब लाख लाने।
त्यसलाई लाख लाग्छ, त्यही भएर त्यसलाई त नखिच्ने भनेपछि भयो। कहिले नि खिच्दा नि खिच्न। अब जाडोमा ढेँडो खाने गजबले। ल बाहिरै लैदिने भन्ने? यो सबै सामान उहीँ लैजाऊँ न त नि। ढेँडो नि वहीँ ओह्रालो झिकामै।
ढलकोलाई के हेर्नु राख्यो।
बस, बस। ल, गजले घाममा बसेर धन खाने पो। निकै बस्छु।
चारजना, पाँचजना, छ, सात, आठजना क्या? के?
धेरै नि छ त हो, क्यारो त्यत्रो धेरै को। के?
घाराको कोदो है।
अरे कोदो, घाराको अरे साँच्ची नि कोदो।
साँच्चै घाराको।
पक्का आमाजीले ल उसले पठाइदिएको रे।
तातो गर्दैछु।
पुगेन दाल?
पुग्छ।
हामी नि त आज नभए पनि एउटा पत्थर ल्याउनु पर्यो।
एउटा थाल लिनु पर्यो।
लिनु गर्छ, कान्छीले ल्याउँछ।
अलि भएन छोरो।
पछि पकाएको हो त्यो चाहिँ। भएन छैन, नाल्छ सित तल नहाल। आगोमा ओह्राल कान्छी, आगोमा ओह्राल भन्दै।
भात त चिसनी भइसक्यो। चिसनी भइसक्यो, यस्तो।
किशोरलाई हुन्छ, पैसा तिर्ने होइन क्या, जवाफ दिन्छ। पैसा तिर्ने अब यस्तो रौसनी कराउने हुन्छ मलाई।
नानी, एउटा थाल ल्याइ।
ल्याउन गएको छ।
छ कि हामी खाने?
अझै नि दुइटा पुगेको छैन त्यताको त्यो।
म त भात खान्छु कि सानो।
आज नभए, अझै एउटा पुगेन क्या?
म त सानो खान्छु भात।
हुन्छ कि?
ल्याऊ, ल्याऊ, म ल्याउँछु कान्छी।
हुन्छ कि, तिमी हाल, म खान्छु क्या। त्यहाँ म खान्छु क्या।
ल्याऊ कि म दिन्छु।
खाने
पानी ल्याऊ, ल्याऊ त। म त यहाँ सानो भात खान्छु, धेरै खान्न। त्यो आयो, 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 आयो भनेको।
त्यो दुई थरीको साग।
अरे, दुई थरीको साग पनि दुई थरी भुटेको, के के राम्रोसँग भुटेको।
हामीलाई त अनि मजानी पर मानेपाटन न।
थाहा त हामी उहाँ ति बेला हुन्ने गइथ्यौँ नि मान्छे।
अब हो त अलि सानो।
पल्लोतिको उदाएको।
गइदिउँ, गइ ठुलो खाने
गरम।
अहिले खाना जाने।
माई।
मलाई नि आउँदा त भने भन्नु भनेको।
त्यो बागमारा फार्मको भित्रपट्टि आलु बाटो हो त।
गलम चलन नि।
गलम नरे दिन्छ रे त्यो।
दिन्छ रे? झन् लखटेको बारू मार्दिएको रे।
पहिला पहिला दिन्छ हालेको ल।
पहिला पहिला थाहा भएर दिएको र पछि त थाहा भएर
लखटेको बारू मार्दिएको। खानेकुरा भनेर थाहा पाएको र अनि त्यहाँको त उनीहरूको जाहाले लखट्यो।
खानु जा।
उनीहरूको जाहाले हाम्रो जाहाला लखट्यो।
त्यसले पुग्न।
पुग्छ जति नि।
के मलाई नि कान्छीले हो त्यो भनेछ नि, झन् ठुलो भएदेखि र मलाई।
किन र हुन
के? हो त्यो, हो त्यो भात के? साइली। मलाई त ठुलो झन् ठुलो छ, के को सेम ल्याइदिन्छु भने, ले, ले, साइली। म त मासु त खान्न हौ।
आऊ दिदी, आऊ। किन हो र दिदी त मासु खान्नन् नि? ए छोरी, आइज, भिडियो गर्नु।
एकछिन चाहिँ भिडियो गर्नु सर।
आइटम हो साग।
बस केटी, बस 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 बस।
यो सागले दिएको भए यहीँ
कति त्यो मेसेज होइन होइन, जान्छु बस, म त यताबाट गएँ।
ल जापाइ के भन्छ है।
के हुन्न त्यो? ल।
झोल खै त, झोल देऊ न।
ल छोरी, आउँदैछ रेकर्ड।
कसरी हुन्छ? शिवले खान्छ। मेरो आमा कसरी?
हामी त खुर्सानी।
माजुले भात खाइयो।
किन धेरै पनि छैन?
मेरो खाली खान्छु।
धन्यवाद है।
भेट गराइदिएको र यति मिठो खाने।
हजुर, अलिकति लाग्न मान्यो नि त पेट।
म त घाँटाको भएछ। सिमाना धान नगयो त्यो पनि दिएन।
घाँडा भाँडेर
हुन्छ, त्यही भएर भात हुन्छ।
रमाइलो गर्नु मन छ क्या।
यो सबै झारे नि कति त्यो है साग त।
3 बजेको आमा।
त्यो छिटो जान्छ नि दिन त।
यहीँ माथि खानु 18 18 भन्दै परङ्खे हाल्थ्यो नि।
खान्न र बाउ तैँले?
दिदीलाई
खाना।
भयो, होइन, ठिक छ।
पोतानी खाइतो र।
पोतानी ल्याउने कुरा।
जाति त साह्रै जाति स्वान खाना।
जमुना।
हामी हाँस्थ्यौँ, खेल्थ्यौँ ए माया।
गे काम त जाम त चर्क। जाँदै सम्झाँदै झरे ओह्राली।
ओ माया लाउनेले ओ माया।
नलाउ माया छोडेर जानेले सिख देउराली, तिमीलाई सम्झाँदै सम्झाँदै झरे ओह्राली, तिमीलाई सम्झाँदै सम्झाँदै झरे ओह्राली। बाबै बाबै, बाटो त त्यसै ठाडै उकालो रहेछ अलिकति त। दाउरा सिक्लेस होमस्टे। होमस्टे त यहाँ कस्तो राम्रो रहेछ यस्तो।
गीत गाइयो। आइछु नि।
हिजो खतरा खतरा घरहरू चाहिँ खतरा खतरा, तर सबै यहाँ पहिला खरको थियो अरे, अनि खरको नबनाउने भन्ने नियम आयो नि त। त्यसपछि त सबैले बिचरा अब के गरोस्, टिनको बनाएको छ क्या। टिन नै अब यस्तो पहिलाको चाहिँ खिया लगाइसकेको छ सबैको। त्यसपछि फेरि कलरफुल सबै कलरवाला टिन आयो नि त। अनि गाउँ चाहिँ ठुलो रहेछ यताको भाग, अब उताको भाग।
यहाँबाट निस्केको आँगनबाटै हामी त्यहाँ
यहाँ भाइको आमा आरमलाको हो, त्यही भएर आरमला हो कि भनेर।
ए माइत
यहाँ बाबुको आमाको आरमलाको हो, गाउँ यहाँको हो।
आयो होइन भाइ र म त त्यहाँ गनिरहेको
के ल्याउनु भएछ मा?
हजुर
के ल्याउनु भयो?
पिरालो हो, पिरालो।
पिरालो। ए पिरालो त मिठो हुन्छ नि।
पिँडालु
घर त यहीँ जान्छु।
लास्टको व्यापार गर्नु पऱ्यो नि त।
पुरानो घरहरू रहेछ हुन त, सबै माथिको छतमा टिन हालेर, नत्र त घरहरू त सबै राम्रो रहेछ। मिटिङ हो कि रेस्टुरेन्ट हो? बाटो चाहिँ बिचबिचमा यस्तो छ, कोही ठाउँ ढुङ्गाले ढुङ्गै ढुङ्गाको सिँढी छ, कोही ठाउँ चाहिँ यस्तो गरेर आधुनिक बनाएको छ। हामी चाहिँ हिजो राति आएको भएर ऊ त्यहाँबाट फेरि स्वाट्टै एक राउन्ड घुमेर फेरि यतैबाट फेरि लास्टमै पुगेको। यस्तो हो साथीहरू सिक्लेसको गाउँ भन्ने कुरा। तपाईँहरूले मेरो भिडियोबाट हेर्नु होला, अवलोकन गर्नु होला। यस्तै हो, तर घरहरू सबै टिनले छाएको रहेछ। तल कोही कोही छ ढुङ्गाले छाएको, नत्र यो चाहिँ खरले छाएको जतिलाई सबै भत्काइदिएको रे। खरले चाहिँ पहिला आगो लागि धेरै हुने भएको हुनाले खरले छाउन नपाउने गरिदिएको रहेछ। त्यही भएर पहिला न गाउँमा यस्तै त हुन्थ्यो नि। भान्डो चाहिँ यो बाटो चाहिँ सबै यस्तै हो। हामी यो घरमा बसेको, यो घरमा हामी चाहिँ गएको दिदीले यहाँ ल्याइदिनु भएको आफ्नो भाइको घरमा। हामी अघि यो बाटो गइयो होइन, सिक्लेस पार्क घुमेर आइयो, त्यहाँबाट फेरि उता राउन्ड लाएर आइयो। यस्तै हो साथीहरू गाउँघर, सिक्लेस गाउँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। नयाँ साथीहरू हुनुहुन्छ भने कृपा गरेर सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि अरू अरू मेरो भिडियोहरू पनि हेर्न पाउनुहुनेछ। बसेको घर चाहिँ हो होटल लक्ष्मी गेस्ट हाउस रे। कति बजेर भात खाने बेला भएको होइन र। हिजो हैमा जाडोमा थरथर पार्दै बस्यो, मासु पोलेर नि खाइयो, घिउ नि खाइयो। ल साथीहरू, अब हाम्रो चाहिँ खाना रेडी हुँदैछ, भयो अब खाने।
बाजेहरू
उठाउ त कान्छी माया, हाम्रो लोकल कुखुराको सिकुटी ए अँ झोल ल हालौँ है। ए कटौरी हुन्छ दाइ, धन्यवाद।
सिर्जना।
लक्ष्मी गेस्ट हाउसको हाम्रो साउजी।
थोत्रो।
थोत्रो होइन मोत्रो, अहिले पो थोत्रो भयो त जो नि थोत्रो भइहाल्छ नि।
होइन खतरा नि ठिकैको।
16 वर्ष उमेरैमा हुने के थाहा छैन, मै पनि झिल्के हुँदो हो।
यो पनि उता लगाएर खन्जेको हुन्छ कि मेरो फोनमा जस्तो
त आँखा परेछ कि टाउको कि आँखा
आँखा आई खुट्टा पऱ्यो।
आइ भने आँखा
ल
खोर्सानी
बोला छ आज त खाइन्छ होला भात दिदी।
दिदी
दिदी
कसको रहेछ सानो
ल thank you.
घिउ राख्नु नि दिदी।
घिउ त किन रातो रातो छ हुन त
यस्तै हुन्छ उसको।
खरी र
चौरी हो क्या।
ल खाइयो है साथीहरूले,
ल ठिक।
ल धन्यवाद।
थोरै भए नि हुन्छ।
साथीहरू हामी सिक्लेस भ्रमणबाट फर्किँदैछौँ। One night stay Lakshmi guest हाउसमा बसियो, मिठो खाना खाइयो। ल धन्यवाद दाइ दिदी, मिठो खाना खान दिनुभयो, राम्रोसँग बसियो, रमाइलो भयो।
म दाइको फोन नम्बर ल्याउँछु।
अनि अब चाहिँ बिदाई गर्दै हाम्रो सानो नानीले मिठो खाना पकाएर खुवाउने नानी, छिटो गर न हौ, किन रहेछ 8 9 औ
ए कहाँ छ कि?
अब यस्तो नि लाउने हो, यस्तो नि खतरा हो, यस्तो खतरा हो। लु ल ल धन्यवाद, मिठो मिठो खाना खुवाइदियो। म त यहाँ
ल राम्रोसँग जानु दिदीहरू।
खुजुरा छैन त्यो अहिले एक यस्तोमा हाल्नु नि त है। हस्
कार्ड दिनु त, आउँदाखेरि सजिलो हुन्छ नि, आफ्नो एउटा मान्छे चिनजान भयो भने ल है चुरी ह्यात भयो यहाँमा फेरि होइन, अलिक कोही पनि नचिन्दा त आफ्नै हुँदो रहेछ क्या।
अब यसलाई त के हाल्ने हो, यस्तो राख्ने हो कि
धेरै आशीर्वाद हाल है, नहालिकन नहालाइदियो।
आशीर्वाद दिनुपर्छ, कन्याकेटीले हालेको लाग्छ आशीर्वाद।
ठिकै धेरै गरिदिउ मलाई त हुनु
नाकको टुप्पोमा हालिदियो भने।
यसरी
ए रात पर्छ नत्र त
नगए नि यस्तो रहेछ।
अलिक यसो न
लाग्दैछु।
ल अब हामी कहाँ जाँदैछौँ र?
हामी चाहिँ घर जाने बेला भयो, बिदाबादी भएर आइयो। अनि अब चाहिँ हामी उता एकचोटि यस्तो छेला हान्छ अरे, हो त्यो हेरेर जाने भनेर छेला हान्ने हेरेर जाँदैछौँ।
एकछिन
आउनुहोस्
त नेपाल जय नेपाल
दिदी बहिनी हो, आउनुहोस्।
फ्लोमी। ल दिदीबहिनीहरू मेला हेर्न जाँदा लाग्नु भएको छ, गाउँको दिदीबहिनीहरू पनि, हामी पनि जान छौँ, तर ढिलो भइसक्यो। अब एकछिन फर्किने हो हामी चाहिँ, यसो हेरेर मात्र। सिक्लेसको अर्ग्यानिक सागौन त्यही हेर्नु भित्तामा।
आदरणीय चिफ इन्सपेक्टर आदरणीय दाई हरि गुरुङज्यू लगायत सम्पूर्ण तपाईँका साथीहरूलाई आसन ग्रहणको निम्ति म अनुरोध गर्दै
ल साथीहरू यहाँ चाहिँ खेलो हान्ने गेम हुँदैछ, तर नदेखेको कारणले।
हरि दाई हजुरको सम्पूर्ण मित्रहरूलाई पनि यहाँ मञ्चमा welcome गर्न चाहन्छु। हजुर, ओके, हस्।
दौडेर कति मिटरको हो अनि ठेलो? के ठेलो खेल हुँदैछ साथीहरू। यहाँ चाहिँ फर्स्ट प्राइज चाहिँ 50,000, सेकेन्ड प्राइज चाहिँ 45,000 रे।
लमजुङ बेसीसार निवासी मोहन गुरुङ हिजो द्वितीय स्थान प्राप्त गर्न।
यहाँ चाहिँ भिडभाडले गर्दाखेरि हामी देख्नै पाएको छैनौँ।
त्यसै गरी मुनाल फिल्म प्रालीका भाइ भोज गुरुङज्यू लगायत सम्पूर्ण कलाकारहरू हाम्रै गाउँमा छ। भोज भाइ लगायत सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई आसनको निम्ति अनुरोध गर्दै
ग्राउन्ड सानो रहेछ, सबै उता घरको छतमाथिबाट हेर्दै हुनुहुन्छ। केही नै देख्दैन भयो।
पर्दामा लागि पर्नुभएको छ। सायद यो हरेकलाई यो चाहिँ पुरस्कार लेखिएको हुँदैन, जो भाग्यमानी छ, जोसँग शक्ति छ, जोसँग बल छ, उसैले प्राप्त गरी लानेछ। र जो कोही हुनुहुन्छ सम्पूर्ण यो खेलप्रेमी, यो मेलामा भाग लिनुहुने सम्पूर्ण खेलाडी भाइहरू सम्पूर्णलाई अग्रिम शुभकामना।
टिमहरू कृपया तपाईँहरू मञ्चमा आइदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। उत्तम गुरुङका
भाषी अति खुल्लापनको हामी सिक्लेसवासीहरूको यो अत्यन्तै सुन्दर, अत्यन्तै यो बाहिरी मान्छेहरूले पनि यो सिक्लेस गाउँ अथवा यो वरिपरिको व्यक्तिहरू चाहिँ यस्तो स्वभावको हुन्छ भनेर चाहिँ कैयौँले हामीलाई सुनाइराखेको छ।
सिक्लेस परम्परागत माघे सङ्क्रान्ति ठेलो प्रतियोगिता मेला स्थल सपु।
पक्कै पनि त्यो छ हामीसँग।
सधैँ पहिलादेखिकै ठेलो हान्ने ठाउँ रहेछ
र हामीलाई यो हेउरा सीमा भूमिले रक्षा गरेर नै सायद हरेक ठाउँमा हामी हाम्रो सम्पूर्ण सिक्लेसवासीहरू जहाँ कहीँ जानुहुन्छ सफलता प्राप्त गर्नुभएको छ, एकदम पुण्य मिलेको छ, एकदम मान सम्मान मिलेको पनि हामी अवगत गराउँदै यो हेउरा सीमा भूमि आजको खेलाडी बाबुहरूलाई भाइहरूलाई चाहिँ जसको माथि हेउरा सीमा भूमिको चाहिँ एकदमै माया छ, एकदमै आशीर्वाद छ, उहाँहरूले नै यो पुरस्कार पक्कै पनि लानेछ भन्दै फेरि फेरि पनि अग्रिम शुभकामना गर्दै भन्दै हजुरहरूको चाहिँ उत्तर उत्तर प्रगति र सफल
यहाँ। सानो अप्ठ्यारो ठाउँ।
यस अर्थमा यहाँलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ। र उहाँले यो आफू प्रमुख अतिथिको हैसियतले यहाँ उपस्थित हुँदै गर्दा उहाँले हामीलाई ठुलो आर्थिक सहयोग प्रदान गर्नुभएको छ, जो रकम म यहाँ सुनाउन गइरहेको छु। श्री सुबेदार रणध्वज गुरुङ आजको प्रमुख अतिथिज्यूले रु 70,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। आदरणीय दाईलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी उहाँकै सहोदर भाइ दिदी भेनाको तर्फबाट नरेन्द्र गुरुङ र सुबेदार मेजर नरेन्द्र गुरुङ र आदरणीय दिदी विष्णु गुरुङको तर्फबाट रु 10,000 रुपियाँ प्राप्त भएको छ। समाजपत्र काशी जिल्ला मादी गाउँपालिका वार्ड नम्बर 1 खिलाङघर भई हाल पोखरा महानगरपालिका वार्ड नम्बर 11 फुलबारी निवासी तपाईँ पूर्व ठेलो विजेता सुबेदार श्री रणध्वज गुरुङज्यूले 2082 सालको माघे सङ्क्रान्ति ठेलो जात्रामा हाम्रो निमन्त्रणालाई स्वीकार गरी
एकातिर
कसले दिएको पैसा? कसले दिएको पैसा?
हो यो होइन।
कसले दिएको पैसा?
त्यसैले चाहिँ ताली चाहिँ मेरो बजाइदिनु हुन पनि
हँ? कति पैसा दिएको? 100? कति धेरै रहेछ?
उहाँको 7जना परिवारको तर्फबाट कुल रकम रहेको छ रु 1,55,000 रुपियाँ प्राप्त भएको छ है।
कति छ रे पैसा?
1,55,000 रुपियाँ।
200 छ?
धेरै धेरै धन्यवाद छ यहाँको परिवारलाई।
अनि 20 रुपिस खाइसक्यो?
सिक्लेसमा आएर तपाईँहरूलाई सुख शान्ति रहिरहोस् र हाम्रो
खोजिराख्नु भन्दा चाहिँ हाम्रो पूर्व विजेता जस्तो आज चाहिँ हाम्रो सुन्दर त्यसरी नै प्रमुख अतिथि बनाएर आउँदै गरिरहेको छौँ र आउने अर्को साल पनि सायद 38-37 सालको आउला, पक्कै पनि नभए 36 सालको आउला, पक्कै पनि यो यसरी नै जसरी अहिले यो ठेलोमा भाग सहभागी हुनुहुन्छ भने उहिले योभन्दा कैयौँ साल अगाडि हाम्रो दाईहरू पनि यसरी नै सार जुरमुरिएर, तर मलाई कता कता के लाग्छ भने हिजोको ठेलो विजेताहरू र आजकोमा अलिकति केही चाहिँ हाम्रो खानपानले गर्दाखेरि अहिले हाम्रो भौगोलिक भन्दा पनि एउटा खानपिनको हिसाबले सायद अहिलेको खेलाडी भाइहरू भन्दा पनि।
सिक्लेसको मेला लाउने ठाउँ त यहाँ रहेछ साथीहरू। उता चाहिँ ठेलो हान्ने मात्रै ठाउँ रहेछ। आज उता ठेलो हान्ने हारजित भएर बल्ल यहाँबाट मेला रे। कहिले कति दिन लाग्ने, आज 2 गते हो, अस्ति मसन्तदेखि लगाएको रे। क्या नबुचु चुली युला कोइबो के हो, के हो कोइबो
के भनेको, के भनेको?
ओके ओके।
पहिलो गयो।
भट्टीहरू हेर न, भर्खर सुरु हुने, त्यो भोलिबाट होला के रे।
भर्खर सुरु, भोलिबाट लाग्ला नि अब यो त्यो।
यहाँ चाहिँ भट्टीहरू बन्दैछ। कहिले हो मेला लाग्छ भने माघे सङ्क्रान्ति मेला हो रे होइन। हामी त खास मेला लाग्छ भनेर आएको त होइन, यहाँ त मेला लाएर रहेछ। सिक्लेस गाउँ हेर्न जाने भन्दा भन्दै त्यसै हिँड्यो, आएको गाउँ हेर्न पाइयो, त्यति भइहाल्यो। हामीलाई अरू केही चाहिन्न, मेला लाग्ने। त्यही त नि, भोलिदेखि होला बल्ल मेला त। यहाँ त सामान तुमान केही लिएको छैन। त रमाइलो साथीहरू, अलिक टाढै रहेछ, निकै 3 घन्टै लाग्यो हामी आउनलाई। बाटो अलिक अप्ठ्यारो रहेछ, आधी बाटो त राम्रो छ, आधी बाटो चाहिँ अलिकति अप्ठ्यारो छ। धेरै टाढा त होइन, बाटोले गर्दाखेरि टाढा भएको हो। हामी चाहिँ 3 बजे हिँडेको, यहाँ आउँदा त साँझ पऱ्यो, केही पनि देखेन। आज बिहान चाहिँ माथि सिक्लेस पार्कमा गइयो, त्यहाँ चाहिँ रमाइलो रहेछ। त्यहाँबाट मन बुझाइयो, आइयो बस्ने ठाउँमा फेरि खानासाना खाएर आज ठेलो हान्ने प्रोग्राम रहेछ, त्यो हेर्न गइयो। एकछिन हेर्ने मात्रै गरेर फर्किएको। मेला चाहिँ यता लाग्छ, कति दिन लाग्छ त्यो थाहा छैन। ल है साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो सिक्लेस गाउँ? ऊ त्यहाँ म्युजियम थियो क्या, त्यो म्युजियम नै अब जता नै के हेर्ने। ल साथीहरू, हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। बिच बाटोमा चाहिँ अलिकति अप्ठ्यारो रहेछ बाटो, हिलो भएको हुनाले गाडी आउन निकै धौधौ पऱ्यो हिजो, रोकिएर बसेको देखियो। हाम्रो गाडी कस्तो राम्रै आयो भनौँ न। ल हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब अर्को भ्लगमा भेटौँला है साथीहरू। शिव भ्लग्सलाई माया गरिदिनु भएकोमा एकदमै हृदयदेखि धन्यवाद। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुलिदिनु होला। भर्खर मेला आउँदैछ कि क्या हो? ए ल बाई बाई सिक्लेस। मान्छेले पो खतरा भारी बोकेछ त सानो, स्याबास। कहाँबाट आएको बाबु पोखरा? यहीँ हो गाउँ? गाउँ यहीँ हो?
मनी।
मालिम। ए यहाँ के गर्नु आएको, घुम्न आएको? ए कति बस्छौ नि? कति बसेर फर्किने?
5।
5 दिन मेला पनि हेर्ने हो? हामी त हिजो आएको, आज फर्किँदै हो। ल ल। गाउँ त राम्रो रहेछ, बाटो अलिकति अप्ठ्यारो रहेछ नि पर बिचमा। हामी त फर्कियो, हिजो आएको आजै। बल्ल मेला त भोलिबाट रहेछ। Tourist check post information centre रहेछ साथीहरू। यहाँ चाहिँ कतिजना आयो नामहरू सबै टिपाउने, यो चाहिँ राम्रो व्यवस्था हो, यो चाहिँ मन पर्यो। कति आयो के गयो भन्ने चाहिँ लेखाजोखा हुन्छ नि त। ल हाम्रो गाडी चाहिँ त्यो रातो गाडी लिएर आएको है हामीले।
पनि रहेछ, हेर न कान्छी, धान पनि हुन्छ के हो।
ल साथीहरू, हामी चाहिँ लामो पुल तर्ने भनेर आएको। किन बारिदिएको होला है? डाइरेक्ट बस्नुहुन्न हौ। चाहिँ कस्तो ल भगवान्, हामी सिक्लेसको पुल तर्दैछौँ। कति मिटर अन्त?
लेखेको छैन त यहाँ।
ल हाम्रो साथीहरू कौशिलाहरू लीलाहरू चाहिँ गइसक्यो। आइज आइज, हामी फर्स्ट जाऊँ, तिनीहरू त जति जे भयो नि। हामी तर्दैछौँ। म र गीता मात्र आएको यतातिर। बाटो यही हो, अघि गएको तिनीहरू उता कता पुगिसक्यो होला। तल त हेर्ने होइन गीता, डर लाग्छ। राई जस्तो राई जस्तो के गरे ठाउँमा। ए डर लागेर तल त, अबै तल त साथी हो, यस्तो छ डर लाग्ने, सक्दैन हो यो गर्नु। म भिडियो तल खिच्न सक्दैन, डाइरेक्ट गएको मात्रै खिच्ने म त। कस्तो धुवा आयो त डर लाग्ने गरेर, तल त धुवा। हामी चाहिँ हाफवे आयो होला यो लामो पुलको। अलिकति मनमा डर, उत्साहित सबै थोक छ है साथीहरू, सम्मिश्रण। डर पनि लागेको छ, रमाइलो पनि लागेको छ। अनि हाम्रो कौशिला लीलाहरू चाहिँ गाडीमा गएको, हामी चाहिँ हिँडेर आएको। ल हामी चाहिँ हिँडेर, अब के हो तल के अरे उ लागेको छ, आगो लागेको छ, धुवा टन्नै आएको छ, डर लाग्छ। तर म हेरेको छैन तल, तल हेर्न डर लागेर माथि माथि मात्रै हिँडेछु म चाहिँ, सिधा मात्रै हेरेर हिँडेछु म। डेन्जर, तल हेर्ने हो भने आँखा घुमाउँछ, त्यो भएर तल हेरेको छैन। कौशिलाहरू चाहिँ गाडीमा गयो, फेरि बाटोमा गाडीमा छोडेर हामी माथि उक्लिनलाई नै निकै टाढा रहेछ, उक्लिन टाइम लाग्यो नि त, नत्र छिटै आइपुग्ने हो। निकै गाह्रो भयो, डर पनि भयो, रमाइलो पनि भयो साथीहरू, एकदम एक्साइटेड मुड है। तल आगो लागेको आवाज सुनेको छ, धुवा आएको छ, तर मैले तल हेर्न सकेको छैन, किन भन्दा मलाई डर लागेको छ है। अनि अहिले चाहिँ 4 भागमा 3 भाग त म आइसकेँ जस्तो लागेको छ, अब बाँकी एक भाग। ल साथी रमाइलो भयो, डरेर लागेको छ। ऊ हेर्नु त, डेन्जर उक्लो लामो पुल।
अहिले चाहिँ ठाउँ ठाउँमा यस्तो लामो लामो पुलहरू वारीबाट पारी जोड्ने पैदल यात्रीलाई एकदम सहज भएको छ साथीहरू। जता पनि हाम्रो सिखो गाउँमा पनि सिखोदेखि उता पारी किन्दु जोड्ने पुल लामो पुल बनेको छ। त्यहाँ क्रस गर्नलाई चाहिँ हामी अलिक छिटो छिटो हिँड्यो भने 6 मिनट लाग्छ। त्यहाँ पनि त्योभन्दा नि टाढा रहेछ यता, त्यहाँ पनि जान डराउँछन् कोही कोही। त्यहाँ झन् म दौडेर भिडियो बनाएको थिएँ, तपाईँहरूले हेर्नुभयो होला। थाक्यो। ओ गीता कता गयो? म त डराएर छिटछिटो आइदिएको। डर लाग्यो लागेन गीता? म त डर लागेर तल त हेरेको होइन। यस्तो आगो लगाइदिएर धुवाले वातावरण दूषित बनाउँछ। यताबाट गाडी हिँड्ने बाटो एकदम लामो छ क्या, पुलबाट हिँड्ने भने एकदम नजिक पर्दो रहेछ। ऊ तान्तिङ, त्यही भएर हामी पुलबाट आएको साथी हो, पुलबाट आएको। र हामी चाहिँ ओ आइसकेछ। टाढै छ नि। आइज, आइसकेछ अर्को। गीताउरी आइसकेछ नि अरू त।
ए होइन।
यो चाहिँ चिप्ली भन्ने ठाउँ सिधै हो। चिप्ली महाशिवरात्रि मेला 2082 फागुन 2, 3 र 4 गते मेला लाग्दो रहेछ। बरु यहाँ रमाइलो लाग्दछ नि ठाउँ पनि। यो फागुन हो र यो त माघ बल्ल।
ए फागुन हो।
कस्तो राम्रो गाउँ रहेछ भाइ, यहाँ त ढुङ्गै ढुङ्गाले बनेको। I love Chipli रे भाइ।
माछा परेछ घरमुनि त। हामी साँच्चीको आएको त कसै आइजाने देखाउने नचाहिने। अस्ति आउँदा मैले माछा परेको छु भनेर त।
चिप्ली भन्नेमा यस्तो ट्राउट माछा पलाउनु रहेछ, कति मजाको। चिप्ली गाउँमा स्वागत छ भनेछन्। यहाँ चाहिँ जङ्सन रहेछ, चियापानी खाने। हामी चाहिँ छोटो गाउँ गजब नि। यो चाहिँ राम्चे भन्ने ठाउँ रहेछ साथीहरू। राम्चे हाम्रो म्याग्दीमा पनि छ, यो कास्कीमा पनि छ। उताको पारी देखिने गाउँ चाहिँ खिलाङ, खिलाङ। उता चाहिँ कस्तो राम्रो। उताको चाहिँ ताङतिङ, ताङतिङ त उता